Greetings from First Christian Church of Versailles in Kentucky.
भर्सेल्स केन्टकीबाट first Christian church, उहाँको चर्चबाट तपाईँहरूलाई परमेश्वरको नाउँमा जय मसीह भन्नुहुँदैछ।
Tennessee. Thank you for Pastor Anil and his hospitality and your whole congregation's hospitality.
Pastor Anil अनि मण्डलीको सबैको स्वागतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
It is a privilege to be here and to worship with you this morning.
यो तपाईँहरूसँग सङ्गति गर्नु मेरोको निम्ति मलाई एउटा गर्वको कुरा हो।
Many months ago, even years ago, when Anup first arrived here,
धेरै महिना अगाडि, सायद वर्ष अगाडि जब अनुप यहाँ आयो थाइल्यान्डमा,
he began telling me about you, and we have been praying for you ever since.
तपाईँहरूलाई भेट्ने बित्तिकै उहाँले अनुपले हामीलाई तपाईँहरूको बारेमा भन्नु थाल्यो कि हाम्रो यस्तो यस्तो छ है चर्च छ भन्दाखेरि त्यहाँदेखि त्यति बेलादेखि नै हामीले तपाईँहरूको निम्ति प्रार्थना गर्नु थालेको है।
God is doing something special here.
मलाई लाग्छ परमेश्वरले तपाईँहरूको मण्डलीमा यो जग्गामा नयाँ कामहरू गर्नुहुँदैछ।
Each week after we leave here, God scatters us to love and to serve people around us.
अब जब हामी आइतबार आइतबार भेट्छौँ, हामी मण्डली भेटेपछि फर्केर जान्छौँ र आफ्ना आफ्ना कामहरूमा फर्केर जान्छौँ।
And then on Sunday, we gather again and worship Jesus.
त्यहाँदेखि फेरि अर्को हप्ता फेरि आएर हामीले परमेश्वरलाई आराधना गर्छौँ, होइन त?
One day, all Christians from around the world will be gathered together when Jesus returns.
तर एक दिन यस्तो दिन आउनेछ जहाँ सबै विश्वासीहरू चाहिँ परमेश्वरको चरणमा आएर हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
And that will be a great day. We won't need Anup translating.
अनि त्यो चाहिँ एकदमै असल दिन हुनेछ भन्दैछ। आमेन। त्यो दिन चाहिँ अनुपले ट्रान्सलेट पनि गर्नु पर्दैन भन्नुहुँदैछ।
As I was preparing to be with you, I sensed that some of us may need some encouragement this morning.
अनि मैले जब तयारी गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, मलाई मनमा यस्तो लागिरहेको थियो कि सायद तपाईँहरूमध्ये कसैलाई यो वचनको आज उत्साह चाहिन्छ होला।
So I want to talk about how to handle life's hurts.
म यो बारेमा वचनले के भन्छ, हामीले जीवनमा परिस्थिति गाह्रोपनलाई, हाम्रो चोटहरूलाई हामीले कसरी सम्हाल्ने भनेर वचनले के भन्छ भनेर म तपाईँहरूको बिचमा वचन ल्याइरहेको छु।
We all have problems and difficulties.
हामी सबैमा समस्याहरू आउँछ हाम्रो जीवनमा, होइन र?
And Jesus warned, in this world we will have tribulation.
परमेश्वरले येशू ख्रीष्टले के भन्नुभयो, जबसम्म तिमीहरू यो संसारमा हुनेछौ त्यति बेला के हुनेछ, कष्टहरू हुनेछ भनेर।
All people hurt in three different ways.
मानिसहरूलाई चोटहरू, तीन प्रकारको चोटहरू आउँछ मानिसहरूको जीवनमा।
Number one, we hurt physically.
एउटा कस्तो चोटहरू आउँछ, शारीरिक चोटहरू आउँछ।
We get cuts and bruises and disease.
त्यो भनेको के हो, कोही बेला हाम्रो चोट लाग्छ होइन, हातहरू काट्छ, फेरि हामीलाई बिमार हुन्छ, रोगहरू लाग्छ।
Second, we all hurt emotionally.
कसरी हामी चोट पुग्छ हामीलाई भन्दाखेरि भावनामा, हाम्रो भावनाहरूमा।
That's more hidden, but it's often a harder pain to deal with.
अब भावनाको चोटहरू चाहिँ धेरैपल्ट देख्दैन, लुकेको हुन्छ, तर अझै गहिरो चोट हुन्छ।
Fear, worry, depression, anger, guilt.
डर, चिन्ता, रिसहरू यो चाहिँ भावनाको चोटहरू हो।
How do you get relief from those things?
अब यसबाट छुटकारा कसरी पाउने हामीले?
And then number three, we hurt relationally.
तेस्रो चाहिँ सम्बन्धको कुराहरूमा चोट पर्छ हामीलाई।
The most difficult type of hurt to deal with is the hurt that's caused by other people.
सबैभन्दा चोट हामीलाई कति बेला लाग्छ भन्दाखेरि जब मानिसहरूले अरूले हामीलाई चोट पुऱ्याउँछ त्यति बेला चाहिँ सबैभन्दा गहिरो चोट हामीलाई लाग्छ।
We've all been hurt by other people, and we hurt other people.
हामीले सबैले यो अनुभव गरेका छौँ कि हामीलाई कसरी अरूले चोट पुऱ्याएको हुन्छ। कोही बेला तर हामीले पनि अरूलाई चोट पुऱ्याएको छौँ होला।
And we need to learn how to deal with that.
तर यो समस्यामा हामीले कसरी सम्हाल्ने यो कुरालाई?
Sometimes it's just a misunderstanding or a conflict
अब कोही बेला चाहिँ अबुझ भएको हुन्छ हामी बिचमा,
or loneliness or criticism.
कोही बेला चाहिँ हामी एक्लोपन हामीलाई अनुभव हुन्छ, कोही बेला चाहिँ कसैले केही नराम्रो भन्दाखेरि हामीलाई त्यसले चोट परेको हुन्छ।
How do we deal with the hurts that relationships bring?
अब यो हाम्रो सम्बन्धहरूबाट आउने चोटहरूमा चाहिँ हामीले कसरी यी कुराहरूलाई सम्हाल्ने?
The Christian answer to how to handle life's hurts is unique.
बाइबलले भनेको कुरा र हामीलाई इसाईले सिकाउने हाम्रो जीवनको चोटहरू कसरी सम्हाल्नु भनेको चाहिँ यो चाहिँ भिन्नै छ संसारले सिकाउने भन्दा।
The best book of the Bible to go to when talking about hurts is the book of Psalms.
बाइबलमा पनि धेरै किताबहरू छन् होइन। बाइबलमा हामीले कहाँ हेर्न सक्छौँ चोटहरूको बारेमा भन्दाखेरि चाहिँ भजन सङ्ग्रहमा।
The Psalms express a gamut of emotions.
भजन सङ्ग्रह चाहिँ अब विभिन्न प्रकारको भावनाहरूको बारेमा भजन सङ्ग्रहले हामीलाई भन्ने गर्छ।
And we're going to look at some Psalms written by King David where he expresses the deepest hurts and fears.
हामीले जब दाउदको भजन सङ्ग्रहहरूलाई हेर्छौँ, उहाँले दाउदले कस्तो एकदमै मनमा पुगेको चोटहरूको बारेमा परमेश्वरलाई दाउदले भन्छ।
He just lays it out and says, this is how I feel.
दाउदले के भन्छ परमेश्वरलाई, प्रभु हेर्नुहोस् त यस्तो भइरहेको छ, मलाई यस्तो अनुभव भइरहेको छ अहिले भनेर दाउदले भन्छ।
And today I want you to see 5 ways to handle hurts that don't work.
म तपाईँहरूलाई आज 5वटा यस्तो कुराहरू भन्न चाहन्छु, हामीले हाम्रो चोटहरू कसरी सम्हाल्ने जो चाहिँ काम गर्दैन, यस्तो प्रकारले हामीले गर्नु हुँदैन।
And there is one way that does work through Jesus.
तर म एउटा पनि भन्न चाहन्छु, जसले गर्छ त्यो चाहिँ ख्रिस्टद्वारा हामीले कसरी चोटहरू सम्हाल्न सक्छौँ।
David wrote these 3,000 years ago, but they're still true today.
3000 वर्ष अगाडि दाउदले यी कुराहरू लेखेका हुन्, तर आज पनि यी कुराहरू हाम्रो जीवनमा लागू गर्न सक्छौँ।
Psalm 34:18, the Lord is close to the brokenhearted
भजन सङ्ग्रह 34:18 यसो हुन्छ कि जसमा चोटहरू परेको छ हृदयमा, उनीहरूको नजिक परमेश्वर हुनुहुन्छ।
and saves those who are crushed in spirit.
जसको आत्मामा चोट पुगेको छ उनीहरूको नजिक परमेश्वर हुनुहुन्छ।
God says you are never closer to him than when you are hurting.
परमेश्वरले भन्नुहुन्छ कि तपाईँलाई चोट परिरहेको छ मनमा, तर त्यति बेला नै तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ भनेर।
And David knew that from personal experience.
दाउदलाई चाहिँ यो कुरा उसको अनुभवबाट उसलाई थाहा थियो, उसले अनुभव गरेको थियो।
5 remedies for hurt that don't work.
अब 5वटा यस्तो हामीले गर्ने कामहरू जो चाहिँ काम गर्दैन इसाई जीवनमा,
Don't ignore it.
अब यसलाई हामीले हेलचेक्रा गर्नु सक्दैनौँ।
That's often what men do. We just ignore things.
प्राय अझै केटाहरूले यस्तो गर्ने गर्छ कि मनमा चोट पुगेको छ भने हेलचेक्रा गरिदिने, ए भइहाल्छ, ध्यान दिनु पर्दैन।
Out of sight, out of mind, we try to forget about it.
हामीले त्यसलाई हेरेनौँ भने त्यो हाम्रो दिमागबाट पनि बिर्सिहाल्नुपर्छ, त्यसलाई ध्यान दिनु हुँदैन भनेर हामीले यसलाई यस्तो प्रकारले सम्हाल्नु खोज्छौँ।
Psalm 32:3, when I refused to confess my sin, I was weak and miserable, and I groaned all day long.
भजन सङ्ग्रह 32:3 यसो भन्छ कि जब मैले मेरो पापहरूलाई ध्यान दिइनँ, तर के भयो, त्यसले मलाई अझै आफ्नो कब्जामा पारेर गयो र मेरो समस्या अझै आयो ममा।
So ask yourself this question, what am I pretending not to know?
अब तपाईँले यो प्रश्न आफूलाई सोध्नुहोस् कि मैले के यस्तो गरिरहेको छु कि मैले त्यसलाई ध्यानै दिएको छुइनँ, कष्ट भइरहेको छ, मनमा चोट पुगिरहेको छ, तर पनि ए भइहाल्छ भनेर सोचिरहेको छु।
What hurt am I trying to ignore?
कस्तो खाले चोट छ हाम्रो जीवनमा जसलाई हामीले होइन यसलाई बरु नसोचेकै ठिक हो भनेर हामीले सोचिरहेका हुन्छौँ।
All of us have done this.
अब यो हामीले सबैले गर्छौँ यो कुरा, यस्तो प्रकारले हामीले सम्हाल्छौँ हाम्रो चोटहरूलाई।
I mean, even me as a young boy, throwing a baseball all day long. जब म सानो जवान थिएँ त्यति बेला मैले त्यो बेसबललाई दिनभरि हिर्काइबस्थेँ।
हिर्काइबस्थेँ।
And then eventually my elbow started to swell.
मैले यति साह्रो हिर्काएको थिएँ कि दिनभरि मलाई यति मजा लाग्थ्यो कि मेरो यो कुइनामा यो घाउ हुन थाल्यो।
But what did I do? I kept throwing the ball.
मैले के गरेँ, रोकिनु पर्थ्यो, रोकिन त हिर्काएको अझै बल हिर्काइरहेँ
I ignored it
मैले त्यसलाई ध्यानै दिइनँ।
and then had to have surgery, so I couldn't throw a ball for a long time.
त्यसपछि के भएर गयो, मैले हिर्काइरहेँ, मेरो हात अझै कमजोर भएर गयो। त्यसपछि म त सर्जरी पनि गर्नु पऱ्यो हातमा।
If I had dealt with it earlier, I would have saved myself a lot of trouble and pain.
अब पहिल्यै मैले गरेको गरेको दुख्दाखेरि नै गरेको गरेको नगरेको भए सर्जरी गर्नु पर्थेन।
How do you know when you're ignoring a problem? You procrastinate.
हामीले कसरी थाहा पाउँछौँ हामीले केही समस्यालाई हेलचेक्रा गरिरहेको छौँ भन्दाखेरि?
One of these days, I'm going to fill in the blank.
अब यस्तो समय आउँछ हामीले हेलचेक्रा गर्दा गर्दा गर्दाखेरि त्यो फुटेर जान्छ।
We always try to postpone what is painful.
अब हाम्रोमा परेको दर्दहरू हामीले के गर्छौँ भन्दा छैन आज यसलाई केर्दिनँ, सम्हाल्दिनँ, भोलि के गरौँ न, पर्सि के गर्छु भनेर हामीले सोच्ने गर्छौँ।
But what does that do? It makes us more miserable and frustrated.
तर यस्तो प्रकारले हामीले यसलाई सम्हाल्यौँ भने के हुन्छ भन्दाखेरि हामी अझै यसलाई फ्रस्ट्रेट भएर जान्छौँ यो कुराबाट।
Ignoring a hurt never heals it.
यसलाई ध्यान दिएर हामीले यसलाई चङ्गाइ पाउँछौँ भन्ने कुरा कहिले पनि हुन सक्दैन।
It makes minor problems become major problems.
अब अझै सानो समस्या होला, त्यो सानो समस्या ध्यान दिएन भने, त्यसलाई सम्हालेन भने त्यो ठुलो भएर जान्छ।
Number two, don't run from it.
अब दोस्रो कुरा, समस्याबाट हामी भागेर, टाढो भागेर पनि जानु सक्दैनौँ, जानु हुँदैन पनि।
This is the escape route, the self-medicate route.
यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीलाई चोटहरू पुगेको हुन्छ कि हामी हाम्रो समस्याबाट भाग्यौँ भने चाहिँ सायद हामीलाई असल लाग्छ होला भनेर हामीले सोच्ने गर्छौँ।
We're not ignoring it, we're just filling the problem with a different solution.
अब पहिला चाहिँ हामीले त्यो पहिलाको जस्तो होइन, पहिलो नम्बर जस्तो ध्यान दिनु होइन, तर अब यो भाग्ने भनेको चाहिँ अर्कै खाले यसलाई समस्यालाई सम्हाल्ने तरिका हो।
King David would say, I've learned my lesson. I don't run from it anymore.
दाउदले यसो भन्छ कि मैले सिकिसकेँ कि अब म मेरो समस्याहरूबाट टाढो भाग्नु पर्दैन।
Psalm 55, 6 and 8 says, I wish I had wings like a dove. I'd fly away and find some rest.
भजन सङ्ग्रह 55 को 55
55, 6 and 8.
6देखि 8सम्म यसो भन्छ कि म चरा जस्तै भएको भए म टाढो भागेर जान्थेँ भन्दैछ अरे समस्याबाट।
I'd flee to some refuge from all this storm.
म यस्तो जग्गा जान्थेँ उडेर जहाँ चाहिँ यो समस्याहरू आउँदैन ममा भनेर।
How many of you have ever felt that way?
तपाईँहरूलाई को को छ यहाँ तपाईँहरूले यस्तो अनुभव गर्नुभएको छ कि म समस्याबाट टाढो भागेर जानु परे पनि हुन्थ्यो जस्तो?
People find all kinds of ways to escape their pain.
मान्छेले धेरै धेरै तरिकाले आफ्नो पीडा, आफ्नो दर्द, आफ्नो है चोटहरूबाट भाग्ने कोसिसहरू गर्छन्।
Some take drugs.
कतिले के गर्छ, समस्याबाट भाग्नु ड्रग्स लिने गर्छ।
Some go shopping.
कतिजना सपिङ गएर पुरा पैसाहरू मास्छ।
Some just watch TV all day.
कतिले चाहिँ यस्तो चोट पुगिरहेको हुन्छ कि मनमा टिभी हेरेको हेरेको गर्छ, अब त्यो ध्यान नहोस् भनेर।
We can become experts at escaping.
अनि हामी चाहिँ अब यस्तो भएको हुन्छ कि हामीलाई सबै थाहा हुन्छ कि यो चोट चाहिँ अब कसरी चाहिँ यसलाई ध्यान नदिनु, यहाँबाट चाहिँ हाम्रो आँखा चाहिँ कसरी निकाल्नु भनेर।
But that's the problem with escaping. It always comes back to the beginning.
तर त्यसमा एउटा समस्या छ प्रिय, कि हामी जब भागेर जान्छौँ त्यो फेरि फर्केर आउने नै छ।
We haven't actually healed from our hurts.
भागेर जाँदाखेरि हामी यो चोटबाट चङ्गाइ पाएका हुँदैनौँ।
Number three, don't hide it.
Number तेस्रो कुरा, हामीले यसलाई हाम्रो चोटहरूलाई लुकाउनु सक्दैनौँ।
This is when we just try to wear a mask or cover it up with something.
यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि हामीले एउटा मुकुट लगाएको जस्तै, त्यसलाई छोपेको जस्तै हाम्रो पीडाहरूलाई, हाम्रो कष्टहरूलाई।
Psalm 39:2, but as I stood there in silence, not even speaking of good things, the turmoil within me grew to the bursting point.
भजन सङ्ग्रह 39:2 यसो भन्दैछ कि जब मैले मेरो पीडाहरूलाई लुकाएर राखेँ, तर यस्तो समय आयो कि त्यो मेरो भक्कानो फुट्छ नि है, त्यस्तो भएर गयो।
My thoughts grew hot within me and began to burn.
अब मेरो सोचाइहरू एकदम तातिएर गयो र म के गर्नु मलाई थाहै भएन।
So don't hide your hurt.
यसै कारण दाउदले भन्छ यो हामीले हाम्रो पीडाहरूलाई, हाम्रो चोटहरूलाई लुकाउनु सक्दैनौँ।
Often people say, is everything okay?
मानिसहरूले के भन्ने गर्छ, हामी पहिला भेट्दाखेरि ए सबै ठिकै हुनुहुन्छ भनेर।
And we say, sure, yes.
हामीले के भन्छौँ, हामी ठिकै छु, म ठिकै छु भन्छौँ।
But it's really not.
तर भित्र हाम्रो चोटहरू धेरै हुन्छ हामीमा।
We don't like to admit when we're hurt,
अनि जब हाम्रोमा चोटहरू हुन्छ हामीले देखाउनु चाहँदैनौँ, अरूलाई लुकाएर राख्छौँ।
so we hide it.
अनि त्यही कारणले हामीले लुकाउँछौँ, अरूले नदेखोस् भनेर।
Some people disguise their hurt, hide their hurt by nice clothes
कतिजनाले आफ्नो चोटहरू मनमा लागेको हुन्छ, तर अब राम्रो लुगाहरू बाहिरबाट लगाएको छ भने सायद मान्छेलाई थाहा हुँदैन होला भनेर सोच्छ।
or certain other material things to take others' eyes off of us.
कतिजनालाई चाहिँ धेरै चोट परेको हुन्छ मनमा, तर धेरै थोकहरू चिजहरूले किनेर खेलाएर आफ्नो मन भुलाउने कामहरू गर्छन्।
So we say things like, I would just be happy if I could get fill in the blank.
त्यही लागि त मान्छेले भन्ने गर्छ, मेरोमा सायद यो भएको भए चाहिँ, यो थोक भएको भए चाहिँ म अझै खुसी हुन्थेँ होला भनेर मान्छेले भन्ने गर्छन्।
If I just had a better house, if I just had a better job.
जस्तै अब मेरोमा अझै राम्रो घर भइदिएको भए, मेरो काम अझै राम्रो भइदिएको भए म अझै अलिकति खुसी हुन्थेँ होला, अझै बेसी भनेर मान्छेले सोच्ने गर्छन्।
But those things don't compensate for pain.
तर ती कुराहरूले, नयाँ घरले, नयाँ कामले त हाम्रोमा जुन चाहिँ चोट परेको हुन्छ त्यो चोटलाई त चङ्गाइ दिँदैन नि, दिन्छ र?
It only intensifies it.
तर अझै बढाउला पो कति यस्तो कुराहरूले त।
And that's what David is saying. He is overcome with anxiety and became troubled.
दाउदले यही कारण भएको कि म के गरौँ, उत्तालिरहेको यी कुराहरूलाई चाहिँ परमेश्वरमा दिएर मैले सम्हाल्नुपर्छ।
That's why the church should be committed to openness and honesty
त्यही लागि हामी चर्चमा भएको, मण्डलीमा भएको मानिसहरू चाहिँ हामी खुल्लापनले एकअर्कासँग हाम्रो चोटहरू बाँड्न सक्नुपर्छ।
and unconditional acceptance, because the fact is nobody is perfect.
अनि हामी एकअर्कालाई बाँडेर हामी है एकअर्काको निम्ति प्रार्थना गर्ने र एकअर्कालाई अँगालो दिने, किनभने कसैमा पनि चोट नभएको मानिस त हामी छैनौँ।
I don't, you don't.
म पनि परिपक्व छुइनँ, तपाईँ पनि परिपक्व हुनुहुन्न।
We could just put a sign up on the door that says, no perfect people need attend.
अनि यहाँ हामीले दैलोको बाहिर हामीले यस्तो लेख्नु पनि सक्छ कि हामी यहाँ भित्र भएको मान्छेहरू चाहिँ कोही पनि परिपक्व छैनौँ है भनेर हामीले एउटा बोर्ड बनाउनु पनि सक्छौँ।
And if you do all have it together, congratulations, but this is probably the only place.
तर यदि यहाँ हामी भएकोमा परिपक्व तपाईँहरू कति हुनुहुन्छ भने चाहिँ यस्तो यो याद गर्नुहोस् कि यो चाहिँ धेरै के हो, तपाईँ मात्रै होला संसारभरि परिपक्व भएको मान्छे भन्नुहुँदैछ।
This is a place for people who are hurting,
तर होइन, परमेश्वरको जन, परमेश्वरको मण्डली यस्तो जग्गा पनि हो जहाँ मानिसलाई चोट परेको मानिसहरू हामी छौँ यहाँ।
but who are growing.
तर हामी परमेश्वरको नजिक गइरहेको छौँ र उहाँमा बढिरहेका छौँ।
It's a hospital for the sin sick.
यो चाहिँ के अरे, एउटा हस्पिटल अरे पापीहरूको लागि।
That's why it's so important to connect with each other during this time and outside this time.
त्यही लागि चाहिँ हामी एकअर्कासँग बातचितहरू गर्छौँ, भेटघाट गर्छौँ यहाँ, अनि बाहिर के भइरहेको छ हाम्रो जीवनहरूमा त्यसको वास्ता पनि गर्छौँ।
In fellowship, in Bible study,
हामी प्रार्थनाहरू गर्छौँ, हामी बाइबलहरू अध्ययन गर्छौँ एकअर्कासँग।
spending time together, you share your cares and you realize that people hurt.
अनि जब हामी एकअर्कासँग समय बिताउँछौँ, एकअर्कासँग बातचित गर्छौँ, हामीलाई थाहा हुन्छ कि हामी एक दुस्रामा कति चोटहरू हुन्छ कतिपल्ट, त्यसलाई हामीले बुझ्ने गर्छौँ एकअर्काको जीवनहरूको बारेमा।
Isn't it relaxing to know that other people have similar problems?
तपाईँलाई लाग्दैन कि जब हामीले अरूलाई पनि अरूको पीडाहरू सुन्छौँ, चोटहरू सुन्छौँ, त्यति बेला ए म मात्रै होइन रहेछ है, तर हाम्रो अरू पनि रहेछ जस्तो लाग्छ नि हामीलाई, होइन?
Revealing my feeling is the beginning of healing.
कोही बेला हामीले नचाहँदा नचाहँदै पनि जब हामीले हाम्रो चोटहरू बाँड्छौँ नि अरूसँग, त्यो चाहिँ सुरुवात हो, चङ्गाइको बाटोको सुरुवात हो।
That's why James 5:16 says, confess your faults to one another.
त्यही लागि त याकुब 5:16 के भन्छ, आफ्नो पापहरू, आफ्नो चोटहरू एकअर्कासँग बाँड।
You can never work on a fault until you first admit it.
अब हामीले एकअर्कालाई हाम्रो कष्ट चोटहरू नदेखाइकन, नबाँडिकन हामीले कसरी त्यससँग काम गर्ने, त्यसलाई चङ्गाइ कसरी दिने त?
To yourself, to God, and to other people.
हामीले आफूले आफूलाई भन्नु सक्नु पऱ्यो कि यो कमजोरी, यो चोट छ, एकअर्कालाई भन्नु सक्नु पऱ्यो अनि परमेश्वरलाई भन्नु सक्नु पऱ्यो। त्यो चाहिँ एउटा चङ्गाइको सुरुवात हो।
So David would say, don't ignore it, don't run from it, don't hide it.
दाउदले के भन्थ्यो, दाउदले के भन्दैछ, त्यसलाई नध्यान दिनु पनि होइन, त्यसलाई लुकाउनु पनि होइन।
Number 4, don't resent your hurt.
चार चाहिँ तपाईँको पापहरूलाई रिजेन्ट नगर्नु भनेको चाहिँ अब तपाईँले क्षमा नदिनु जस्तै हो।
Psalm 73, 21 and 22.
भजन सङ्ग्रह 73:1 र 2।
Then I realized how bitter I had become, how pained I had been by all I had seen.
अनि दाउदले भन्दैछ, त्यति बेला मैले थाहा पाएँ कि मैले कति आफ्नो मनमा पापहरू राखेको रहेछु र यो कति नराम्रो भइसकेको रहेछ भनेर।
I was so foolish and ignorant.
म यस्तो यसलाई ध्यान दिएको छुइनँ रहेछु,
I must have seemed like a senseless animal to you.
म त यस्तो दिमागै नभएको पशु जस्तो व्यवहार गरेको रहेछु।
He was foolish and ignorant because resentment had clouded his mind.
ऊ चाहिँ यस्तो, उसले आफूलाई किन भन्दैछ कि म चाहिँ फुलिस भएको छु भनेर, किनभने उसले क्षमा नै दिनु सकेको छैन।
Resentment is worse than the current pain you're feeling.
यस्तो क्षमा नदिनु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अझै नराम्रो कुरा, लुकाउनु भन्दा पनि अझै गाह्रो कुरा हो।
It becomes a poison that prolongs the hurts and clouds the issues
यो चाहिँ एउटा विष जस्तो भएर जान्छ कोही बेला हाम्रो जीवनहरूमा,
and keeps you from having joy.
अनि यसले हाम्रो आनन्द पनि चोरेर लान्छ।
Resentment never changes what happened.
क्षमा नदिनु भनेको चाहिँ यस्तो कुरा चाहिँ हामीले कहिले पनि यसले चाहिँ हामीलाई चङ्गाई परिवर्तन गर्नु सक्दैन।
You don't change the past, you just ruin the future with resentment.
जब हामीले क्षमा नदिने कुराहरू गर्छौँ, हामीले विगतका दिनहरूमा त्यसलाई हामीले परिवर्तन गर्नु सक्दैनौँ, तर भोलिका दिनहरूमा पनि हामीले यसलाई अङ्कडो लगाइरहेको हुन्छ, यसले अप्ठ्यारो पार्छ।
As long as I'm fixing the blame, I can't fix the problem.
जबसम्म हामीले दोष देखाइरहन्छौँ नि, तबसम्म हामीले समस्याको हल गर्नु सक्दैनौँ।
You'll spend your energy on one or the other.
हामीले एउटा दुईटामा एउटा कुरा मात्रै गर्नु सक्छौँ।
I remember many years ago, my wife and I were looking for someone's house we were visiting.
धेरै साल अगाडि म र मेरो स्वास्नी गएर कसैको घर हामीले हेरिरहेका थियौँ।
We both had two different ideas on how to get there.
अनि जब हामी गइरहेका थियौँ, मेरो बुढीले अर्कै सोचिरहेको थियो, स्वास्नीले, मैले अर्कै सोचिरहेको थिएँ कि हामी कसरी त्यहाँ पुग्ने भनेर।
We got lost,
हामी हरायौँ बाटोमा अब।
but she knew how to get out of it because she's considered the human compass.
तर उसलाई चाहिँ थाहा थियो अब कसरी पुग्नु भनेर, किनभने उसले चाहिँ सोच्थ्यो कि मलाई चाहिँ सबै थाहा छ बाटोहरू भनेर। उहाँको स्वास्नीले
But instead of listening to her, I argued with her
उहाँलाई बाटो थाहा छ, तर पनि पास्टर मार्कस चाहिँ सुनेन अरे उहाँलाई, अझ झगडा परिरह्यो अरे, होइन होइन तिमीले भनेको ठिक होइन भनेर।
because I thought it was her fault we were lost in the first place.
किनभने मैले चाहिँ सोचेको थिएँ कि उसले गर्दा नै हामीले बाटो हराएको, फेरि उसलाई नै थाहा छ भनेर अहिले भन्दैछ होइन होला भनेर मैले चाहिँ यस्तो प्रकारले सोचेँ।
But meanwhile, we were just getting further and further away from the place.
तर मैले उहाँ मेरो स्वास्नीको कुरा त सुनिनँ, तर त्यो घर जहाँ पुग्नु पर्थ्यो त्यहाँ चाहिँ पुगेको थिएनौँ, अझै टाढो टाढो अर्कै बाटो लागिरहेको थियौँ हामी गलत बाटोमा।
And once we reached our destination, we didn't feel like going in because we had been arguing.
अब हामी घुमेर यताउता भएर है झगडा पर्दै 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 घर त पुग्यौँ, तर अब हामी त्यो मान्छेको घरभित्र जानै मन परेन, किनभने हामी यति साह्रो झगडा परिरहेको थियो स्वास्नी र म।
So instead of fixing the problem, we were just resenting each other.
अब पहिला एक अर्कासँग असल प्रकारले बातचित गरेर त्यो जग्गामा पुग्नु भन्दाखेरि एकअर्कासँग झगडा यति साह्रो परिसकेका थियौँ हामी।
So we've learned not to do it that way
त्यहाँदेखि चाहिँ हामीले सिक्यौँ कि बरु एकअर्कासँग है रिस गरेर झगडा पर्नु भन्दाखेरि चाहिँ एकअर्कासँग कुरा गरेर ठिक बाटोमा गयो भने चाहिँ राम्रो हुने रहेछ,
because both of us make mistakes.
किनभने हामी दुईजनाले भुल कामहरू त गर्छौँ नै गर्छौँ जीवनमा।
And so when one of us makes a mistake, we both resolve to try to fix it rather than resent the other.
त्यही लागि चाहिँ हाम्रो जब हामीले जीवनमा केही भुलहरू गर्छौँ, एकअर्कासँग कुरा गरेर त्यसलाई हामीले कसरी ठिक कुरा ल्याउनु भन्ने कुरा चाहिँ गर्नु चाहिँ ठिक रहेछ, एकअर्कासँग रिस गर्नु झगडा गर्नु भन्दाखेरि।
So again, we usually try to run from our problems, to hide from our problems.
फेरि पनि मैले भनेको जस्तै कोही बेला हाम्रो समस्या चोटहरूबाट हामी भाग्नु ट्राई गर्छौँ, त्यसलाई लुकाउनु कोसिस गर्छौँ।
And then if that doesn't work, we try to ignore or resent them.
अब लुकाउँदा पनि भएन, भाग्दा पनि भएन, अब हामीले के गर्छौँ, त्यसलाई रिस गर्ने गर्छौँ, त्यसलाई है के गर्नु यसलाई होस् भनेर गर्ने गर्छौँ।
And because that doesn't work, the only other thing we can think about is just wanting to quit.
अब यो सबै चारवटै तरिका हामीले कोसिस गरिसकेपछि अब एउटै मात्रै तरिका रहेको हुन्छ हामीमा, के भन्दाखेरि चाहिँ होस् छोडिदिए बरु यो समस्यालाई।
So number 5, don't give up.
5 number मैले के भन्दैछु, हामीले हार मान्नु हुँदैन।
Maybe this is the stage you're at today.
सायद के कतिजना यहाँ भएको तपाईँ यो मा होला कि ए छोडिदेऊ,
Maybe you've been carrying a hurt so long you're thinking, what's the use? Why even try? I want to call it quits.
सायद हामी मध्येमा कतिले यो चोटहरू कति लामो बोकिरहेको होला कि हामीले भन्छौँ कि होस् हुँदैन होला भनेर हामीले अब त्यसलाई हारै मानिसक्यौँ।
David knew exactly how you feel.
यदि तपाईँलाई यस्तो लागिरहेको छ भने दाउदलाई पनि यस्तो लागेको थियो।
He knew what it was like to hit rock bottom.
दाउदलाई यस्तो अनुभव भइसकेको थियो कि भुइँको तल्लो फेदमा छुँदा कस्तो हुन्छ भनेर।
He says in Psalm 130, 1 and 2, from the depths of despair, O Lord, I call for your help.
दाउदले 130 भजनसङ्ग्रह 130 1 र 2 यसो भन्छ कि संसारको तल्लोपट्टिबाट मैले तपाईँलाई पुकार गरेको छु परमेश्वर भनेर।
Hear my cry, O Lord. Pay attention to my prayer.
मेरो प्रार्थना सुन्नुहोस्, मेरो आवाज सुन्नुहोस् भनेर दाउदले परमेश्वरलाई भन्छ।
It's kind of like getting a glass of water for someone to drink, and you fill it up to the brim,
यो चाहिँ यस्तो खाले प्रार्थना थियो कि तपाईँले एउटा ग्लास लिएर त्यसमा पानी हाल्नुभयो, माथिसम्म घोप्टिनै आँटिसक्यो, त्यो हाल्नुभयो पानी।
and it's almost overflowing,
अब यो घोप्टिनै आँटिसक्यो पानी,
and then you realize you still have to carry it to them.
तर अब यो घोप्टिन आँटेको पानी त्यहीँ अब तपाईँले यसलाई लगेर कसैलाई दिनुपर्छ।
And if you just jiggle it a little bit, it spills.
अब यसलाई अलिकति पनि हल्ल्यो भने यो के हुन्छ? घोप्टिन्छ।
Some of you may be so hurt, full of hurt this morning that any little stress devastates you.
हामीलाई कतिपल्ट यस्तो भइरहेको हुन्छ कि अलि हामीलाई यति साह्रो चोटहरू परेको हुन्छ मनमा, हाम्रो जीवनमा, कि अलिकति कोही बेला ठिकै हुँदा पनि हामीलाई अझै बढेर गएर त्यसलाई मनबाट चिरेर आउँछ
Yeah, it's like your hurt is right up to the brim that any other slight jostle makes it hurt even more.
है। हुन्छ नि है, यस्तो कि चोट आएको किन, यति साह्रो चोट आएको किन, अब अझै आयो भने म सक्दिनँ होला, हुन्छ नि, त्यस्तो खाले भन्नुहुँदैछ।
So what do we do?
अब के गर्ने हामी? हाम्रो जीवनमा यस्तो कुरा त हुन्छ, अब हामीलाई के गर्ने?
David says in Psalm 142, verse 2 and 3, I bring God all my complaints.
दाउदले भजन सङ्ग्रह 142 को 1 र 2 यसो भन्छ कि मेरो सारा पीडा, मेरो सारा समस्याहरू म परमेश्वरको अगाडि लिएर आउँछु।
I tell him all my troubles.
मेरो सारा समस्याहरू म परमेश्वरलाई भन्ने गर्छु।
When I'm ready to give up, he knows what I should do.
म हरेस खाएपछि पनि परमेश्वरलाई चाहिँ तर थाहा छ मैले के गर्नुपर्ने।
Instead of giving up, we give it over.
अब हामीले अघि भने त्यसलाई हरेस खानु भन्दाखेरि परमेश्वरलाई दिनु असल हो।
So the first step is to give my hurt to God.
अब पहिलो हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो चोटहरू हामीले कसलाई दिनुपर्छ? परमेश्वरलाई दिनुपर्छ।
He's the only one who can do anything about it.
किन भन्दाखेरि उहाँ मात्रै त एउटा यस्तो हुनुहुन्छ जसले तपाईँ र मलाई यसबाट छुटकारा दिन सक्नुहुन्छ।
When you feel powerless to change a situation,
अब हामीलाई कोही बेला लाग्छ कि हामीमा शक्ति नै छैन, यो परिस्थिति हामी कसरी बदलिने?
you look to a power beyond yourself.
अब हामीभन्दा शक्तिशाली परमेश्वरलाई हामीले हेर्नुपर्छ, होइन?
God is greater than your problems.
किनभने तपाईँको समस्या भन्दा पनि जस्तै कुरा समस्या होस्, त्योभन्दा पनि ठुलो को हुनुहुन्छ? तपाईँको परमेश्वर हुनुहुन्छ।
We don't find out how big God is until we're not big enough to solve problems ourselves.
हाम्रो जीवनमा यस्तो ठुलो ठुलो समस्या आउँछ, त्यसलाई हामीलाई थाहा हुँदैन के गर्नु भनेर। त्यति बेला हामी परमेश्वरकोमा जान्छौँ, किनभने उहाँले त्यो समस्याको हल गर्न सक्नुहुन्छ।
You're here this morning, but it's not by accident.
तपाईँ आज यहाँ बसिरहनु भएको छ यो मण्डलीमा, तर आफै भएको यस्तो कुरा भन्ने कुरा होइन, एक्सिडेन्ट होइन यो।
God brought you here.
यहाँ तपाईँलाई कसैले लिएर आएको छ? परमेश्वरले लिएर आएको छ।
He brought you here to say this to you.
तपाईँलाई उहाँले यहाँ किन लिएर आउनुभएको छ यो भन्नुको निम्ति?
Don't give up. Don't give up.
हरेस नखानुहोस्, हरेस नखानुहोस्।
He says, tune in to me.
उहाँले के भन्नुहुन्छ? मेरो नजिक आओ।
All of us are hurting somewhere.
हामी सबैमा चोट परेको हुन्छ, हामी संसारमा बाँचुन्जेल।
It may be hidden to others, and maybe you've ignored it for months.
हाम्रो चोटहरू सायद हामीले कसैलाई देखाएको छैनौँ होला, धेरै कतिजनाको धेरै मनभित्र होला,
Maybe you have a physical pain this morning and you're in constant pain.
कतिजनालाई शारीरिक चोटहरू होला, दुखिरहेको होला आफ्नो शरीरमा है, हातहरू खुट्टाहरू।
So discouraging.
कस्तो लाग्छ आफूलाई चोट पुग्दाखेरि?
Others may have emotional hurts.
कतिजनालाई भावनामा चोटहरू परेको होला।
Maybe it's a secret regret
सायद तपाईँले केही गर्नुभएको थियो होला जसको तपाईँलाई अहिलेसम्म सोच्छ कि मैले त्यस्तो नगरेको भए पनि हुन्थ्यो जस्तो।
or something you're afraid of.
कसैलाई डर होला केही कुराबाट, ए ला यस्तो के हुन्छ होला नराम्रो भनेर।
Maybe you're worried or lonely.
कसैलाई चिन्ता होला, कसैलाई एक्लोपन होला,
And then maybe some of us have relational hurts.
कसैलाई सम्बन्धको चोटहरू होला।
There's someone in your life that you're having conflict with.
जस्तै तपाईँको कोही नजिकको नभए तपाईँको साथी परिवारमा कोही होला जससँग तपाईँको कुरै मिलेको छैन, झगडा भइरहेको छ।
Jesus had to deal with all of those.
तपाईँलाई थाहा छ येशू ख्रीष्टले पनि यी सबै समस्याको अनुभव गर्नुभयो भनेर।
Of course, we know his great love for us and the pain he endured for us.
हामी सबैलाई थाहा छ उहाँको कति ठुलो प्रेम छ हाम्रो निम्ति र उहाँले के गर्नुभयो तपाईँ अनि मेरो निम्ति।
He had to deal with emotional pain.
उहाँले पनि त अनुभवको है भावनाको चोटहरूसँग अनुभव गर्नुभयो संसारमा हुँदा।
And he definitely had to deal with relational pain.
सम्बन्धको समस्या त धेरै आयो उनमा, होइन र?
One of his friends betrays him.
उहाँको आफ्नै चेलाले उहाँलाई धोका दिएको होइन र?
One of his best friends denies him.
उहाँको एउटा चेलाले के गर्यो उहाँलाई, ए होइन म चिन्दिनँ उहाँलाई भनिदियो।
Jesus knows what pain is about.
येशू ख्रिस्टलाई थाहा छ चोट खानु भनेको के हो,
And he came to take it for us.
तैपनि उहाँ यो संसारमा आउनुभयो तपाईँ अनि मेरो निम्ति चोट लिनुको निम्ति।
So don't ignore your pain,
यसै कारण हामीले पनि चोटलाई ए होस् भइहाल्छ भनेर कहिले पनि हुँदैन प्रिय हो।
but give it over to God.
तर यो चोटलाई त्यत्तिकै ध्यान नदिनु भन्दाखेरि चाहिँ परमेश्वरलाई दिनुपर्छ हामीले हाम्रो चोटहरू।
So two things this morning. Number one, you need to give your hurt and your life to Jesus.
दुईटा कुरा म यो बिहानी तपाईँलाई भन्न चाहन्छु कि तपाईँको चोटहरू र तपाईँको जीवन सारा तपाईँले परमेश्वरलाई दिनुहोस्।
Talk to Pastor Anil right after the service and about how that works.
अनि तपाईँले आफ्नो पास्टर अनिलसँग बात गर्नु सक्नुहुन्छ कि तपाईँको चोटहरू कसरी यसको बारेमा प्रार्थना गरिदिनुहोस् न भनेर हामीले भन्नु सक्छौँ।
But most of us may already be Christians and we've had a hurt.
सायद हामी सबैजना इसाई होला र तर पनि हामीले हाम्रो जीवनमा चोट खाएका छौँ।
So every day we have to give it back to the Lord.
अनि हामीले हरेक दिन परमेश्वरलाई फेरि दिनुपर्छ, परमेश्वरको हातमा दिनुपर्छ।
Each morning we wake up trying to put it back on our backs.
फेरि है कोही कोही बेला फेरि आउने गर्छ, ए हामीले परमेश्वरलाई दिइसकेको हुन्छ, फेरि पनि हाम्रो आउँछ ला यो यस्तो यस्तो थियो, यो भइरहेको थियो, यो यस्तो मान्छे थियो भनेर, तर फेरि हामीले परमेश्वरलाई दिनुपर्छ।
But Jesus came to make our burdens light.
किनभने परमेश्वरले भन्नुहुन्छ कि उहाँ किन आउनुभयो, हाम्रो बोझहरू, हलुको बोझहरू हामीलाई दिउन् भनेर।
And so we give it back to God.
यसै कारण हामीले परमेश्वरलाई दिन सक्छौँ हाम्रो बोझहरू।
And the second thing we all need is spiritual support.
दोस्रो कुरा हामीलाई के चाहिन्छ भन्दाखेरि आत्मिक सहायता।
You will not make it by yourself. You need other Christians.
अब हामीले एक्लै म यो जीवन जिउँछु, इसाई जीवन जिउँछु भन्दाखेरि कहिले पनि हुँदैन।
Make this your spiritual family.
अब यो तपाईँको यहाँ भएको तपाईँको आत्मिक परिवारहरू हुन्।
To be involved in the lives of others here.
अनि हामीले एकअर्काको जीवनमा के कसो छ भनेर हामीले बुझ्नु जान्नुपर्छ एकअर्कालाई।
Before we pray, let me close with one other encouragement.
हामी सिद्धिनुभन्दा अघि म तपाईँलाई एउटा कुरा भनेर सिद्धाउन चाहन्छु।
You do a beautiful job of singing here.
तपाईँहरूले मजाले हामीलाई कस्तो मजाले आराधनामा दोहोऱ्याउनु भयो र आराधनाका गीतहरू हामीले गायौँ।
One of the reasons why it's natural for us to sing
हामीले किन गीतहरू गाउने गर्छौँ त मण्डलीमा?
is because God first sang over us. God first sang over us.
किनभने परमेश्वरले हामीमा माथि गाउनुभयो भन्नुहुँदैछ।
I mean, we're all made in the image of God.
किन? परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो।
So where did singing come from?
अब गीत भन्ने कुरा कहाँबाट आयो त?
But the first song was sung by God to us.
तर सबैभन्दा पहिलो गीत चाहिँ परमेश्वरले हामीमाथि गाउनुभएको थियो।
Listen to Zephaniah 3:17.
सुन्नुहोस् त, यफनाया 3:17 के भन्दछ
The Lord your God is with you,
कि परमेश्वर तेरो पिता तेरो परमेश्वर तँसँग छ भनेर।
the mighty warrior who saves.
उहाँ शक्तिशाली हुनुहुन्छ तपाईँलाई बचाउनको निम्ति।
He takes great delight in you.
अनि तपाईँमा हेरेर उहाँ मुस्कुराउनुहुन्छ र हेर्नुहुन्छ तपाईँलाई।
I mean, just imagine that. God delights in you.
तपाईँले एकपल्ट सोच्नुहोस् त कि परमेश्वर तपाईँलाई हेरेर है मुसुक्क मेरो छोरा मेरो छोरी भनेको त्यस्तो प्रकारको एउटा देखाइरहेको छ।
In his love, he will no longer rebuke you,
उहाँको प्रेममा उहाँले तपाईँलाई दोषी ठहराउनुहुन्न,
but will rejoice over you with singing.
तर तपाईँमा उहाँ आनन्दित हुनुहुन्छ गीत गाउँदै भन्दैछ यो पदले।
See, God the Father sings, and he sings about you.
हेर्नुहोस् त, परमेश्वर पिता गीत गाउनुहुन्छ र तपाईँको बारेमा गीत गाउनुहुन्छ भन्नुहुँदैछ।
Let us pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Heavenly Father, thank you for David and his honesty about the hurts he had to deal with.
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ दाउदको निम्ति र ऊ कस्तो तपाईँमा एकदम खुला भएर आउँथ्यो।
We want to go your way. We want to give our hurts to you.
हामी हाम्रो चोटहरू हामी तपाईँलाई दिन चाहन्छौँ पिता।
Heal us so that we might offer that healing to others.
हामीलाई चङ्गाइदिनुहोस् ताकि हामी यो चङ्गाइले अरूलाई पनि सहायता गर्न सकौँ।
Lord, I pray for the physical pain people may be going through here.
म प्रार्थना गर्छु यदि मानिसहरूमा यहाँ भएको मानिस कसै शारीरिक चोटहरूबाट गइरहेको छ भने
Would you give us a glimpse of your future kingdom by healing people here?
तपाईँले उनीहरूलाई चङ्गाइदिनुहोस् ताकि हामी राज्यको अनुभव गर्न सकौँ।
I pray for the relational hurts,
म सम्बन्धको चोटहरूको निम्ति प्रार्थना गर्दछु।
for the marriages and the parents,
यहाँ जति पनि विवाहित मानिसहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ,
for those who have to relate to bosses in the world of work.
जति पनि कामहरूमा जानुहुन्छ र उहाँ आफ्नो आफ्नो बसहरू छ,
Help us to be like Jesus in those relationships.
यी सारा सम्बन्धहरूमा येशू ख्रीष्ट जस्तै हुन हामीलाई सहायता गर्नुहोस्।
And I pray for the emotional hurts that all of us experience.
अनि हाम्रो भावनाको चोटहरूको लागि म प्रार्थना गर्दछु प्रभु।
For anyone here who is dealing with grief,
जतिजना पनि यहाँ यदि चोटहरूबाट, नराम्रो ठोकरबाट गइरहेको छ भने, चिन्ताहरूबाट, रिसहरूबाट,
worry, anger, I pray, Lord, you would heal those hurts and fill that void with your Spirit.
म प्रार्थना गर्छु प्रभु कि तपाईँले यी समय उनीहरूको जीवनमा चङ्गाइदिनुहोस्।
Lord, we're so in love with you. We thank you for all that you do for us.
प्रभु, हामी तपाईँलाई धेरै प्रेम गर्छौँ र धन्यवाद दिन्छौँ तपाईँले हरेक दिन हाम्रो निम्ति कति गर्नुहुन्छ भनेर।
And so later today, when we scatter back to our homes,
अनि म प्रार्थना गर्छु जसरी अब हामी आफ्नो आफ्नो घरहरूतिर लाग्छौँ,
may we remember our time together here,
म प्रार्थना गर्छु कि तपाईँको वचन हाम्रो एकअर्कासँग बिताएको समय हाम्रो सम्झनामा ल्याइदिइरहनुहोस्
that it might help us to be more like Jesus the rest of the week.
ताकि हामी प्रभु येशू ख्रीष्टले सिकाउनु भएको जस्तै जीवन हामी जिउन सकौँ।
JBC, amen.
येशू ख्रीष्टको नाममा आमेन।